नमस्ते। एउटा पर्दा पछाडिको खेल अनावरण भएको छ। पहिलो अध्याय टुङ्गिएको छ। हिजो साँझ सुशीला कार्कीको सिफारिसमा, सुन्नुहोस् है ध्यान दिइकन, सुशीला कार्कीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले संसद विघटन गरेका छन् र सुशीला कार्कीलाई प्रधानमन्त्री निर्वाचित गरेका छन्। उनले 6 महिनाभित्र अर्थात् फागुन 21 गते चुनाव गराउने घोषणा गरेका छन्। अब यी कुराहरू अगाडि बढ्नको निम्ति तेर्सिएका घटनाहरू भए। मैले यहाँहरूलाई सबैभन्दा पहिले एउटा अनुरोध गर्न चाहन्छु। अहिले सरकार बनेको छ, चुनाव गराउने घोषणा भएको छ। यिनी कुरा सुनेर कोही मान्छेलाई लाग्न सक्ला अब देश शान्त भयो, तर यो 1000% भ्रम हो। मैले भने खेल बल्ल सुरु भएको छ। अब यो कहाँ जान्छ, कसरी अगाडि बढ्छ, यसका पछाडि चाहिँ तपाईँको को को छन् आदि इत्यादि खुल्दै जाला। र मैले यो सबै चिज एउटै भिडियोमा सामेल गर्न पनि सक्दैन। मैले विभिन्न यसका पाटाहरू अलग अलग ढङ्गले केलाउने कोसिस गर्नेछु। अब यो संसद विघटनको जुन मुद्दा आयो, यो मुख्य मुद्दा थियो, मुख्य अडान थियो। अब यो संसद विघटन कसरी भयो, यसको कथा म अर्को भिडियोमा राख्छु। संसद विघटन भयो। संसद विघटन भइसकेपछि हामीले कल्पना गरौँ, एकछिन मानौँ अहिले ठुलो माग भनेको संसद विघटन भयो, सुशीलाको नेतृत्वमा सरकार बन्यो। के यतिको निम्ति 23 गतेदेखि यो विध्वंस भएको हो? यो कसैले पनि पत्याउँदैन। संसद विघटन त ओलीले 10 हातमा उफ्रेर गरिदिन्थे, उनलाई भनेको भए 10 हात माथि उफ्रेर उनले संसद विघटन गरिदिन्थे, पहिले पनि गरेका हुन्, जसलाई अदालतले रद्द गरेको थियो, पहिले रद्द गरेको थियो, अब चाहिँ रद्द गर्दैन, किन परिस्थिति फरक छ र मिसन फरक छन्। त्यसकारणले संसद विघटन ओलीकै हातबाट हुन्थ्यो, किन यो वितण्डा मचाइयो? र अन्तरिम सरकारको जो सुशीला कार्की अहिले प्रधानमन्त्री बनाइयो, अस्ति मात्रै रामचन्द्रसँग भएको भेटमा केही शर्तहरूसहित तिमी प्रधानमन्त्री बन भनेर रामचन्द्रले भनेका थिए। सुशीला प्रधानमन्त्री हुन पनि गाह्रो थिएन, त उनलाई प्रधानमन्त्री बनाउनुको निम्ति यो रक्तपात, यो आगजनी र यो विध्वंस गरिएको होइन। पहिले यो कुरामा चाहिँ सबै नेपाली स्पष्ट हुनुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। म आजको यो भिडियोमा मूल विषयतिर जानुभन्दा अगाडि केही घटनाहरू, बडो नाटकीय घटनाहरू, किन तिनका प्रकृतिलाई नबुझिकन अब यो घटनाभित्रको सार तत्त्व र यसको दिशालाई बुझ्न बहुत गाह्रो हुन्छ। म केही कसोर चाहिँ नाटकीय ढङ्गले कसरी चाहिँ 2-4 दिनभित्रै घटनाहरू परिवर्तन भइरहेछन्, म 5-7वटा केही मुख्य केही दृश्यहरू यहाँहरूलाई चाहिँ तपाईँको राखिदिन्छु। पहिलो 23 गतेको घटना, जेनजेडको नाममा कलेजमा पढ्ने बिल्कुलै निर्दोष र पवित्र भावनाले सामाजिक सञ्जालमाथि लगाएको प्रतिबन्धको विरोधमा उत्रेका र यो दलहरूले मचाएको ब्रह्मलुट र जो अपराध थियो यसको विरोधमा निस्किएको एउटा स्वच्छ र चाहिँ तपाईँको सफा भावनाको एउटा जमात 23 गते देखाइयो। उनलाई क्यामेरामा ल्याइयो, आए तिनी मान्छे आज कहाँ छन्? अब तिनी मान्छे बोलेको कसैले पनि सुन्दैन, किन उनलाई चाहिँ यो जेड जेनका मान्छेहरू, यो चाहिँ पुस्ताका मान्छेहरू हुन् भनी देखाउनुको निम्ति क्यामेरामा ल्याइयो। त्यसपछि यिनी सबै गायब भए। अहिले जेनजेडको नाममा अहिले सुन्नुभएको छ 37-38 वर्षको एकजना व्यक्ति त्यो जेनजेडको नाममा, विचार गर्नुहोस् है, 28 वर्षभन्दा मुनिका मान्छेहरूको प्रतिनिधिको नाममा एकजना मान्छेलाई आधिकारिक प्रतिनिधि बनाइयो र ऊ चाहिँ तपाईँको मन्त्री बन्दैछ। एउटा घटना। र यसलाई मैले जोड्छु माओवादी युद्धसँग। दरबार हत्याकाण्ड गरेर प्रचण्ड र बाबुरामलाई जसरी विश्वभरिका हिरोको रूपमा उठाइयो, अहिले ठ्याक्कै खेल त्यस्तै भयो। माने शिकार एउटा बनाउने, उठाउने अर्को। र यो युवा पुस्ता पूर्ण रूपमा शिकार भयो।
23 गते कत्लेआम पनि गरियो, यो पंक्तिको कत्लेआम पनि गरियो। अब नेतृत्वबाट गायब पारेर अर्को मान्छे तपाईँको उठाइयो, एउटा दृश्य जो यो जेनेरेसनभित्रको व्यक्ति नै होइन। दोस्रो, अब यो 23 गते पछिका जति घटना भए, घटनाले देखाउँछ कि काठमाडौँ उपत्यकाभरि बिल्कुल प्रशिक्षित हमलाकारीहरू ठाउँ ठाउँमा तैनात गरिएको थियो। तर त्यो तैनात भएको हमलाकारी ग्याङहरूले गर्ने के त? 5-7 जना, 5-7 जनाको टिम थियो होला, त्यसले मात्रै गर्ने के? त्यसलाई काम गर्ने वातावरण बनाउने के गर्यो? युवाहरू मारियो। एकै दिन 19 जना युवाहरू मारियो, फटाफट गोली हानेर आँखा चिम्लेर मारियो, अस्पतालभित्र भित्रै पसेर मारियो। त्यसपछि मान्छे भट्क्यो, मान्छे भट्काउने योजनामा त्यो मारियो। यति भएपछि मान्छे सडकमा आउँछ भन्ने हिसाब गरेर त्यो कलिला युवा मारियो, निर्दोष युवाहरू उभिएका, हिँडेका, अस्पताल गएका मान्छेहरू मारिएको छ, मुठभेडमा होइन। अब त्यसपछि मान्छे भड्किनु स्वाभाविक थियो। त्यो कहाली लाग्दो हृदय विदारक घटना कसैलाई पनि त्यो सहन सक्ने हुँदैन, जसको पनि मन उद्वेलित हुन्छ। मान्छे सडकमा आयो र सडकमा आएको त्यही मान्छे कभर बन्यो अब आग जनी र लुटपाटको निम्ति, जस्तो सिंहदरबार टार्गेट बन्यो। यो कोही स्वतस्फूर्त आएको मासले पनि गरेको होइन, त्यो बिल्कुल प्रशिक्षित अपराधीहरू जो खटाएका छन् उनले गरेको काम हो त्यो। अब मास चाहिँ कभर भयो त्यो हत्याकाण्डपछि, हत्याकाण्डपछि मास उत्रियो भोलिपल्टबाट, त्यो चाहिँ कभर भयो। अब त्यसलाई ढाल बनाएर त्यसभित्र मिसिएर काम गर्ने गिरोहहरू सब फिट थिए, पहिलेदेखि तैनात थिए र सबै चिज निशाना बनाए। जस्तो सरकारी चाहिँ तपाईँको क्षेत्रहरू निशाना बनाए मुख्य गरिकन। अर्को यिनी दलका व्यक्तिका घरहरू छोडिदिनु, त्यसलाई मैले स्वाभाविक मान्छु। यिनले अपराध गरेका थिए, मान्छेले आक्रोश पोख्यो, त्यो स्वाभाविक छ। तर सिंहदरबार न त्यो हत्या देखेर भट्किएर आएको आम मान्छेले गर्यो, नागरिकले गर्यो, न चाहिँ तपाईँको जेडजेन नाम गरेको जो वास्तविक पुस्ता थियो न त्यसले गर्यो, गर्यो अर्कैले। र अब यो हत्याबाट चाहिँ त्यो कभरको रूपमा प्रयोग गरिएको दोस्रो दृश्य, त्यसले सरकारी सम्पत्ति र मलाई लाग्छ जति पनि रेकर्डहरू थिए सबै निमिट्यान्न पार्ने हिसाबले त्यो हमला गरियो। विशेष गरेर सर्वोच्च, राष्ट्र बैंक अनि त्यसपछि तपाईँको सिंहदरबार, त्यो रेकर्डहरू नष्ट गर्ने योजनामा त्यो हमला गरिएको छ। दोस्रो दृश्य। अब तेस्रो, अब यो सबै घटना घट्दै गइसकेपछि अब तेस्रो दृश्य सुरु भयो। यहाँ त जेनजेड भनेको छ, अब त्यसलाई सङ्गठित हुन नदिने, किन त्यहाँभित्र उनका मान्छे निकाल्नु छ। मैले भने नि जेड के अरे जेनजेडको नाममा जो चाहिँ व्यक्तिहरू हामीले देखिरहेका छौँ त्यहाँभित्र फुट पैदा सुरु भयो। फुट पैदा गराउनुको निम्ति यहाँ चाहिँ चक्रव्यूह के गरियो त भन्छ भने प्रधानमन्त्री कसलाई बनाउने होइन, स्वाभाविक छ त्यो त विमति हुन्थ्यो उनीहरूलाई, किन भन्छ भने त्यही पुस्ताले यो सबै गर्यो, बहाना त्यो बनाइएको छ, त्यस कारणले तिमी प्रधानमन्त्री छान। अनि त्यसपछि एउटाले राजा भन्छ, अर्काले सुशीला भन्छ, अर्काले कुलमान भन्छ, अर्काले चाहिँ हर्क साङपाङ भन्छ, अर्काले चाहिँ बालेन भन्छ। तिनी त्यही विवादमा तिनलाई टुक्रा टुक्रा बनाइयो, कुटपिट पनि भयो, काठमाडौँमा कुटपिट पनि भयो। अहिले त्यो समूहको अस्तित्व छैन, सबै तितरबितर भयो। अब यो किन खेल खेलियो? प्रधानमन्त्री चयन, प्रधानमन्त्री त्यसरी चयन हुन्छ? तपाईँ अनुमान गर्नुहोस्, यत्रो भूराजनीतिक सङ्कट छ, यत्र समस्या छन्, प्रधानमन्त्री त्यसरी चयन हुन्छ? कलिला बालबालिकाहरूलाई चयन गरेर भनेर प्रधानमन्त्री चयन हुन्छ? यो सबै नाटक थियो, उनलाई लडाउनु थियो। किन भन्छ भने त्यसलाई प्रयोग गर्नको निम्ति जेनजेड भनेर चाहिँ त्यो एउटा ब्यानर प्रयोग गरियो। अब त्यसलाई सङ्गठित हुन त दिन भएन, त्यसलाई मजबुत शक्ति बन्न दिन त भएन, त्यसलाई टुक्रा टुक्रा पारियो। अहिले त्यसको अस्तित्व छैन। जो वास्तवमा त्यो जेनेरेसनबाट आएका भन्ने मान्छेहरू हुन् तिनको अस्तित्व छैन। सानसाना झुन्ड 8-10 जना, 10-15 जना, 15-20 जना होइन, जसको जोसँग मल मिल्छ, अनौपचारिक रूपमा उनीहरू जोडिएका छन्। तर त्यो जेन जेड भन्ने जो ब्यानर हो त्यो अर्काले हाइज्याक गर्यो, जो अहिले अब चाहिँ मन्त्री हुँदैछ, जो त्यो पुस्ताभित्र पर्दैन। जेनजेडलाई विभाजन गरियो, यसको के अरे प्रमुखको नाम देऊ भन्ने बहानामा तित्रबित्र बनाएपछि अर्को व्यक्ति लग्यो, त्यसको विरोध गर्ने पनि मान्छे छैन अब त्यो जेनजेड पुस्ताभित्र, किन सङ्गठित छैन, सबै तित्रबित्र बनाइदिए। तेस्रो खेल।
अब त्यसपछि अर्को चौथो दृश्य त्यहाँ के देखियो भन्छ भने त्यो जेनजेडको नाममा केही निर्दोष युवाहरूलाई देखाएर काम गर्ने त्यो गिरोहहरू चारैतिरबाट त्यहाँ सङ्गठित रूपमा लागेका थिए। जस्तो मिडियामा तपाईँहरूले सुन्नुभएको छ, माओवादीको एउटा पङ्क्ति मरिमेटेर लागेको थियो। जेनजेडको आन्दोलन अगाडि बढाउने भनेर है पहिले घन्टीहरूको थुप्रै मान्छे लागेका छन्। त्यसपछि काङ्ग्रेसका थुप्रै मान्छे छन्, एनजिओ आइएनजिओमा भएका गगन नजिकका थुप्रै मान्छेहरू छन् त्यहाँ, अनि राप्रपाका पनि केही मान्छेहरू सामेल छन्। यिनी सबैको चाहिँ तपाईँको योजनामा यो माहौल बनाइएको थियो। त्यहाँ बिल्कुल चाहिँ त्यो जेनजेड भन्ने जो निर्दोष जो स्वच्छ तबका हो त्यसलाई सडकमा उतार्नुको निम्ति त एक दुई दिन अगाडि सामाजिक सञ्जाल अथवा विभिन्न च्यानलबाट मिडियाबाजी गरेर एउटा सेन्टिमेन्टमा भट्काएर केही मान्छेलाई त्यहाँ ल्याइएको मात्रै छ। अब देशका केही भागहरूमा त जबरजस्ती स्कुल कलेज बन्द गराएर पछाडिका एनजिओ आइएनजिओहरूले तपाईँको सारा विद्यार्थीहरू बाहिर निकालेका छन्। अब त्यसपछि सबै संलग्न छन् सुरु चाहिँ, र यिनी संलग्न भए मान्छे कस्ता छन् भन्छ भने अन्तर्राष्ट्रिय जो एनजिओ आइएनजिओले जो आफ्नो नेटवर्क बनाएका छन् तिनी नेटवर्कसँग जोडिएका मान्छे छन्। जस्तो कोही प्लान इन्टरनेसनलसँग जोडिएका छन्, कोही चाहिँ केहीसँग, कोही केहीसँग, यिनका आफ्ना नेक्सस छन्। तिनी सबै नेक्ससले आफूसँग जोडेका मान्छेहरू प्रयोग गरेको छ, पूर्ण रूपमा प्रयोग गरेको छ। त्यसकारणले त्यो विध्वंस विशुद्ध बाहिरबाट आएका चाहिँ अपराधिक ग्याङले मात्रै गरेको होइन, यिनी दलभित्र रहेका जो मैले भने यिनी पनि त्यसमा संलग्न छन्, त्यसभित्र संलग्न गरिएको छ। अब त्यसपछि अनि अर्को एउटा तपाईँ ध्यान दिनुहोस् राम्ररी, सुशीला कार्की सर्वोच्च अदालतको न्यायाधीश भइसकेको व्यक्ति हुन्, प्रधान न्यायाधीश। घन्टीवालाहरू हामी सबैभन्दा जिम्मेवार भन्छन्, तपाईँहरूलाई थाहा छ, त्यो मात्रै होइन, धेरै यस्ता मान्छेहरू छन्। तर यिनीहरूले त्यो सिंहदरबार त्यसरी आगो लागेको, सर्वोच्च अदालत जलेको, सरकारी सम्पत्तिमा हमला भएको काहीँ पनि निन्दा पनि गरेनन्। अचम्मको कुरा के छ भन्छ भने त्यही सर्वोच्च अदालतको पूर्व प्रधान न्यायाधीश भएको व्यक्ति सुशीला कार्कीले समेत दुःख प्रकट गरेको देखेन। यसबाट मैले बुझ्छु यिनी सबै घटनाहरूबारे सबै जानकार थिए, सबै जानकार थिए। त्यसकारणले यिनलाई काहीँ पनि आत्मग्लानि र पश्चातापको भाव यिनीहरूमा देखा परेन। यो एउटा अनौठो दृश्य चाहिँ यहाँ चाहिँ देखिन्छ। र अर्को 23 गते जो सुरुमा यो बालबालिकाहरू भनौँ, यो त हाम्रो उमेरको तुलनामा बालबालिकाहरू यसरी फटाफट मारिदिए, तिनी हत्यारा को हुन् कसैले चर्चा गर्दैन। त्यो छानबिन पनि हुनेवाला छैन, हेरिराख्नुला। त्यो गोली चलाउने मान्छेहरू कहिले पनि पक्राउ पर्ने छैनन्। यो दरबार हत्याकाण्ड जस्तै घटना हो। त्यसकारणले हत्याराहरू कसैलाई पनि थाहा छैन, थाहा त होला, तर यिनीहरू कोही पनि भन्दैनन्। र अहिले कहाँ गयो देश, कहाँ गयो, त्यत्रो हत्याकाण्ड भयो, छलफल बहस छैन, त्यत्रा सरकारी सम्पत्ति जलाइए, छलफल बहस छैन। अब कता डाइभर्ट गरिदिए मान्छेहरूलाई भन्छ र प्रधानमन्त्री, प्रधानमन्त्री को यो कि त्यो, अब त्यहाँ लडाइदिए। त्यो विषयान्तर गर्नको निम्ति, मूल मुद्दाबाट मान्छेको ध्यान भड्काउनको निम्ति विषयान्तर गरिदिए। एउटा अध्याय सकियो। अब यिनले बिस्तारै बिस्तारै अर्को दिशातिर मान्छेको ध्यान केन्द्रित गर्दैछन्, ताकि 23 गते पछिका जति पनि घटनाहरू हुन् अब ती सबै एकादेशको कथा बनुन्। एउटा कुरा मैले यति राखेँ। अब दोस्रो दृश्य हेरौँ। यिनी मैले घटनाहरूको प्रकृति। अब देशमा अहिले गजबको स्थिति छ, संविधान पनि छ, संविधान पनि छैन, छ पनि छैन पनि। किन छ? संविधान खारेज भएको घोषणा गरिएको छैन, त्यसकारण छ। किन छैन? त्यही संविधानको धोती फुकालेर, कट्टु निकालेर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइएको छ। तपाई अनुमान गर्नुहोस्, संसद विघटनको प्रस्ताव राख्ने व्यक्ति सुशीला कार्की, न उनी माननीय, न मन्त्री, न प्रधानमन्त्री। सडकको व्यक्तिले राष्ट्रपति समक्ष संसद विघटनको प्रस्ताव राखेको छ र त्यसलाई राष्ट्रपतिले सदर गर्छ।
भनेपछि संविधान छ, यसलाई खारेज गरिएको छैन। कारण के हुन्छ भने संविधान यिनी समेतका अपराधी दल मात्रै होइन, अहिलेका अपराधी र यिनको मालिक साम्राज्यवादको सम्पत्ति हो। त्यसकारण संविधान अहिले खारेज हुँदैन, त्यो त नेपाल विरोधी दस्तावेज हो। तर त्यसको धोती किन लगाइयो, धोती किन खोलियो त भन्छ भने त्यसका केही धाराले अप्ठ्यारो पारे, त्यसकारणले त्यसको धोली फुकालियो। राष्ट्रपतिलाई प्रधानमन्त्री नियुक्त गर्ने अधिकार छैन, पहिलो कुरो। प्रधानमन्त्री संसदको सिफारिसमा आउँछ। यदि राष्ट्रपतिले सिधै त्यसरी नियुक्त गर्ने हो भने पहिले संविधान खारेज हुनुपर्थ्यो। संविधान खारेज नभइकन राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्न पाउँदैन। संविधान सिद्धिसकेपछि पाउँछ, होइन, उपाय नभएपछि पाउँछ। तर संविधान पनि राखिएको छ, संविधान पनि तोडिएको छ। हेर्नुहोस् है, अराजकता यो मन परी यसले चाहिँ देश कता लग्दैछन् भन्ने बुझाउँछ। यिनले के गर्न खोजिरहेका छन्, कसरी जबरजस्ती काम गरिरहेका छन्, त्यो कुरो हामीले एकछिन हेरौँ। त्यसपछि जस्तो संसद विघटनको मैले भनिहालेँ, सिफारिस गर्ने अधिकार सुशीला कार्कीलाई छैन। अब त्यसपछि अनि चाहिँ राष्ट्रपतिले कस्तो बहाना बनाएर उ गरे संसद विघटन, त्यो बुँदा हेर्नुहोस्। धारा 61 को 3 र 4 भनेको छ, उपधारा 3 र 4। एउटामा के भन्छ भने राष्ट्रिय एकता कायम गर्नको निम्ति राष्ट्रपतिले कदम चाल्न सक्छ भनेको छ 3मा, उपधारा 3मा। 4मा चाहिँ संविधानको पालना र संरक्षण। अब यो अहिले जो घटना घट्यो, यो घटनासँग यो दुईटा उपधाराको कुनै सम्बन्ध छैन। यहाँ कुनै राष्ट्रिय एकता विखण्डित भएको, राष्ट्रै डुब्न लागेको थिएन। यहाँ सडकमा केही हिंसा भएको हो। राष्ट्रिय एकता बचाउनु पर्ने त्यो मुद्दाको यहाँ कुनै सन्दर्भै छैन। र अर्को कुरो, संविधानको पालनाको निम्ति राष्ट्रपतिले कदम चाल्न सक्ने भनेको छ, बरु त्यसको उल्टो राष्ट्रपतिले संविधानको धोती निकालिदिए, पालना होइन धोती निकालिदिए। संसद विघटन गरेर र सुशीलालाई प्रधानमन्त्री नियुक्त गरेर उनले संविधानको धोती निकालिदिए। त्यसकारणले त्यो धारा एउटा कदम चाल्नको निम्ति बहानाको रूपमा एकदमै गलत तरिकाले अपव्याख्या गरेर एउटा बहानाको रूपमा धारा 61 प्रयोग गरिएको छ। अब यसबाट मैले के बुझ्छु भन्छ भने यो शक्ति जो खेलिरहेको छ यसलाई एउटा नजिर स्थापित गर्नु मात्रै थियो, अरू केही पनि होइन। किन संविधान खारेज गरिदिए त यिनी मूल्य मान्यता सबै गइजान्छन्, व्यवस्थै गइजान्छ। संविधान खारेज भए व्यवस्थै गइजान्छ, व्यवस्था त यिनी सबैको हो। फेरि संसद मात्रै पो घाँडो थियो यिनलाई, व्यवस्था त यिनी सबैको हो। त्यसकारणले संविधान राखियो, तर संविधानको धोती फुकालेर त्यहाँ नयाँ नजिर स्थापित गरियो। यसको महत्त्व यति हो। त्यो नजिर भनेको के, अब चाहिँ के बाटो खोल्यो भन्छ भने अब त्यो संविधान हेर्नु परेन, राष्ट्रपतिलाई चाहिँ देखाएर जे देखाएर हुन्छ त्यो देखाएर खुरु खुरु अब पछिका प्रस्तावहरूमा सही गर्ने एउटा बाटो खोल्नु थियो, त्यो खोलिएको छ नजिरबाट। किन सुशीलालाई प्रधानमन्त्री बनाएपछि अब अर्को व्यक्ति कुनै अगाडि सारियो भने राष्ट्रपतिले अब इन्कार गर्ने ठाउँ चाहिँ छैन, उनी चाहिँ त्यसमा फसिसके अथवा उनलाई चाहिँ फसाइयो वा रुचिले फसी भनौँ। अब एउटा नजिरको स्थापना मात्रै उद्देश्य मैले देख्छु। यहाँ कुनै संविधान खारेज गर्ने, देश बनाउने होइन, यो देश जे चिजले सकिरहेछ त्यसको समाधान गर्ने, यिनी मतलबका कुरा भएनन्। उनको निम्ति नजिर चाहिएको थियो, नजिर बस्यो। अब अर्को घटना, जस्तो संविधान संसद विघटन सिफारिसको अधिकार सुशीलालाई छैन, यो संवैधानिक कुरै होइन। सडकबाट कुनै मान्छेले प्रस्ताव राखेर संसद यहाँ विघटन गरिएको थियो, रामचन्द्रलाई पनि त्यो अधिकार छैन। धारा 3 र 61 को 3-4 को मैले कुरा गरिहालेँ, दुईटै उपधारा अहिलेको प्रसङ्गसँग मिल्दैनन्, तर भएको छ। सुन्नुहोस्, अब यसभित्र छ के, अब यहाँ जाउँ, म अलिकति निहालेर हेरौँ। म आज विस्तृत रूपमा जान चाहन्न, म साङ्केतिक रूपमा मात्रै भन्छु। मैले सुरुमा भने संसद विघटनको निम्ति यत्रो अपराध गर्नुपर्ने त थिएन, वा चाहिँ अर्को कुनै व्यक्तिलाई प्रधानमन्त्री बनाउनुको निम्ति पनि यत्रो हत्या हिंसा र आगजनी गर्नुपर्ने त थिएन। अब जब यो भयो, यति मामुली कुराको निम्ति जबकि सारा चिज उही छ, अब परिवर्तन केही पनि भएको छैन, सुधार केही पनि भएको छैन, आएको केही पनि होइन, तर यति चिजको निम्ति यत्रो अपराध के को निम्ति त? महत्त्वपूर्ण प्रश्न हो। अब यसभित्र मैले देखेको, मैले पहिले पनि यहाँहरूलाई भनेको थिएँ, दुईटा सम्भावना मात्र होइन, यिनीहरू खेलेको विकल्प, पर्दा पछाडिको शक्ति खेलेका दुईटा विकल्पमा हो। एउटा विकल्प मैले पहिले देखेको, मैले भनेको के थियो भन्छ भने, सुशीला कार्की वा कुनै व्यक्तिलाई प्रधानमन्त्री बनाएर दलहरूलाई तर्साएर, जस्तो उनकै कब्जामा छन् सबैले, तर्साएर संविधान संशोधन गर्न बाध्य बनाउने र त्यसमा एउटा धारा प्रत्यक्ष रूपमा निर्वाचित कार्यकारी प्रधानमन्त्रीको धारा राख्न लगाउने, त्यसपछि चुनावको घोषणा गर्ने र अब हुने चुनावमा दलको उम्मेदवार त जित्दैन, दल त सिद्धियो। अब यो बदनामीले उनले जे अपराध गरेका थिए त्यसको दण्ड पाए, उनी उठिन सक्ने गरी गए, अलिअलि भोट ल्याउलान्, तर एउटा कुनै व्यक्ति उठाएर अब प्रधानमन्त्री जित्ने सम्भावना रहेन, त्यो बाटो जान्छ भनेको थिएँ मैले। एउटा सम्भव त्यो चाहिँ बन्द भयो। अब संसद विघटन गरेपछि संविधान संशोधन गर्ने कुरा रहेन। तर मेरो अहिलेको पनि बुझाइ के छ भन्छ भने, प्रत्यक्ष कार्यकारी निर्वाचितको मुद्दा अहिले पनि छ। संसद त विघटन गरियो, त्यो मुद्दा अहिले पनि छ। त्यो जेनजेडको नाममा गएका मान्छेहरूले यो मुद्दा उठाइरहेका छन् अहिले पनि, यो हुनै पर्छ भनिरहेछन्। त्यसो भए हुन्छ कसरी त? अब संसद त छैन, संविधान कहिले संशोधन गर्ने हो? यो हो महत्त्वपूर्ण बात। यसले के सङ्केत गरिरहेछ? प्रत्यक्ष निर्वाचित कार्यकारी हुनैपर्छ, अहिले पनि त्यही कुरा छ, तर त्यो संविधान संशोधन गर्ने निकाय छैन, अनि त्यो हुन्छ कसरी? यही हो। अब हामीले ध्यान दिनुपर्ने यही हो। यसले के देखाउँछ? प्रत्यक्ष निर्वाचित कार्यकारी हुनै पर्छ भन्ने भनाइले के देखाउँछ? देश अब डरलाग्दो अर्को हत्याको श्रृङ्खलामा प्रवेश गर्दैछ। यतिमा प्रश्न हुन सबै मैले दुईटा अप्सनका कुराहरू छु। म एउटा पहिलो अप्सन, देश एउटा ठुलो हत्या हिंसाको चक्रमा प्रवेश गरेको छ, त्यसको ठुलो तयारी भइसकेको छ। त्यो कसरी त भन्छ भने, जस्तो दलहरू सबैतिर त्यही विदेशी खेलेको छ, दलभित्र पनि खेलेको छ, कोही यिनीभन्दा छुट्टै हो त्यो दल, मैले त्यो भन्न खोजेको होइन। अब दलहरू पनि सडकमा आउने कुरा गरिरहेका छन्। तपाईँहरूले समाचार सुन्नुभयो, पार्टीहरूले अब केही बाहेक बाबुराम जस्ता मान्छे, घन्टी सन्टी जस्ता मान्छे विरोध गरे, संसद विघटनको विरोध गरे र यिनका दोस्रो तेस्रो तहका मान्छेहरू बैठक बसेर अब 5-7 लाख 8-10 लाखको प्रदर्शन गर्ने तयारी सुरु गरिसकेका छन् र यिनका केही युवाहरू बाहिर निस्किने कोसिस गरेका छन् हिजोदेखि। अब त्यो प्रयास पनि गर्लान्। एउटा पाटो यिनको विघटनप्रतिको असहमति, त्यसपछि यिनको सडकको तयारी एउटा, र अर्को पक्षले त्यो होस् भन्ने चाहिरहेको छ, ऊ आफ्नो तयारीमा छ। अब यो मुठभेड किन चाहिरहेका छन् त भन्छ भने, मुठभेडमा जाने, रक्तपात मचाउने, अब यो एकअर्कामाथिको हमला सुनियोजित रूपमा अब अगाडि बढ्छ, किन सबै जीवन मरणको प्रश्नमा गयो, बिन्दु पुग्यो। अब जो चाहिँ अब हाबी हुन सकेन, जो आक्रामक हुन सक्दैन, त्यो चाहिँ लगभग अब सकियो भन्ने बुझे हुन्छ। त्यो दिशामा चाहिँ बढ्यो। त्यसपछि त्यो हत्या हिंसाले सङ्कटकाल लगाउनै पर्ने अवस्था आउँछ। सेनाले सङ्कटकाल लगाउँछ। सङ्कटकाल लगाएपछि के हुन्छ? सबै खालका गतिविधि पनि बन्द हुने भए, प्रतिबन्ध लाग्ने भयो, संविधान पनि जाने भयो। सङ्कटकाल लाग्यो भने संविधान पनि गयो। त यो हिंसा र हत्याको बाटोबाट संविधानको पनि, यो संविधानको पनि अन्त्य गरिदिने। अब दोस्रो चरणमा अब त्यो प्रक्रिया टुङ्ग्यो भने अब चाहिँ तपाईँको राष्ट्रपति पनि चाहिएन, उसले चाहिँ निर्णय गर्नुपर्ने पनि भएन, अर्को कोर्सतिर गयो। अब त्यो कोर्सबाट अगाडि जाँदा अलिकति वातावरण बनाएर भोलि एउटा अन्तरिम संविधान, कुनै त्यस्तो अन्तरिम संविधान अथवा त्यसको मातहतमा कुनै व्यक्ति प्रधानमन्त्री उठाउन सकिने भयो। प्रत्यक्ष कार्यकारीतिर जाने बाटो अब यो तय भयो। संविधान संशोधन गरेर जाने बाटो बन्द भयो। अब हिंसाबाट सङ्कटकाल लगाउने र एउटा अन्तरिम संविधान ल्याएर प्रत्यक्ष रूपमा कुनै मान्छे चुन्ने दिशातिर गयो। एउटा चाहिँ विकल्प मैले यो देख्छु अब हुने। र दोस्रो अर्को सम्भावना पनि छ। अर्को भनेको के हो भन्छ भने अब यो हिंसा त हुने नै भयो। मेरो दुईटै चाहिँ बुझाइ, दुईटै विकल्पमा हिंसा हुन्छ। अर्को एउटा गृहयुद्धको अवस्था ल्याएर, अब गृहयुद्धको अवस्था ल्याएर नेपाललाई असफल बनाइदिने, असफल राज्य, सेनाले पनि सङ्कटकाल नलाउने, असफल राज्य घोषित गरिदिने, राष्ट्रसङ्घलाई गर्ने अधिकार छ। जो सदस्य राष्ट्रहरू छन् त्यहाँको संविधान र कानुनले काम गर्न सकेन, शान्ति बहाली हुन सकेन भने त्यसले निर्णय गरेर बहुराष्ट्रिय सेनाहरू नेपालमा ल्याउन सक्छ। त्यो प्रावधान पक्रेर यहाँ चाहिँ विदेशी सेना ल्याउने दोस्रो खेल यो हो। विदेशी सेना ल्याउने एउटा सङ्कटकाल लगाएर आफ्नो ढङ्गले अगाडि जानुको निम्ति पनि हिंसै चाहियो, न त दलहरूसँग सहमति त हुँदैन। अब संसद छैन, शान्तिपूर्ण तरिकाले त्यही प्रत्यक्ष निर्वाचित जाउँ भने पनि संसद त राखेर जान सकिन्थ्यो, तर खेल त्यो होइन। शान्तिपूर्ण बाटो होइन। सारमा यति बुझ्नुपर्छ नेपालीहरूले, नत्र भने जस्तो पार्टीहरू अहिले कब्जामै छन्। मलाई लाग्छ जसरी संसद विघटन गराइयो नि धम्काएर, यिनी सबैलाई धम्काएको गर्छस् कि चाहिँ के भन्छस् त अब भन्ने हो भने त्यो धारा संशोधन गर्न मलाई लाग्छ सबैले मान्थे। त्यसमा पनि जस्तो चाहिँ केही मधेसी गुटहरू, अधिकांश मधेसी गुटहरू, त्यसपछि माओवादी, राप्रपा, यिनले त भनि नै सकेका थिए, प्रत्यक्ष निर्वाचित हुनुपर्छ भनि नै सकेका थिए। काङ्ग्रेस एमालेभित्र धेरै मान्छेले भनिरहेकै थिए। यसमा सहमति जुट्न चाहिँ असजिलो थिएन, तर होइन, त्यहाँबाट यिनलाई त्यो दिशातिर जानुको निम्ति त्यो बाटो दिएन। यसले बुझिन्छ कि हिंसाकै रणनीति छ यहाँ। संविधान संशोधनको मुद्दा मात्रै होइन, त्योभन्दा धेरै अगाडि बढ्नुपर्ने छ। त्यस कारणले अर्को भनेको बहुआयामिक द्वन्द्व, नेपालीहरू एकदम सावधान हुने यही हो, एकदम सावधान। ठिक छ, दल र यिनका बिचमा हुन्छ होस्, त्यो हाम्रो सरकारको कुरा भएन। यो दुवै पक्ष चाहिँ एउटै लगामबाट चलिरहेको छ, त्यो म प्रष्टसँग बुझ्छु। यिनका मान्छे, यिनका अनुहार, यिनका वरिपरिका त्यो दल भन्ने नेताहरूका वरिपरि जस्तो जेन जेड भन्ने चाहिँ जो आयो, त्यही प्रचण्डकै खास खास मान्छेहरू, उनको ज्वाइँकै कुरा छ, सबैले होल्ड उनीहरूले गरेका छन्। राप्रपा मान्छेहरू छन्, घन्टीका त अधिकांश छन्, काङ्ग्रेसका मान्छेहरू छन्। भनेपछि समस्या यिनीहरूलाई होइन। त्यसकारणले अब समस्या यिनी लडुन् कि भेटुन् त्यो हाम्रो सरकारको कुरा होइन। यो सबै देशविरोधी तत्त्व हो, यो देशविरोधी तत्त्व हो। मैले यो किन भनेको हुन्छ भने यिनीहरू राजनीतिका नाममा खेल खेलिरहेका छन् यो साम्राज्यवादलाई यहाँ हुल्नको निम्ति। तर यिनले विकासका कुरा भोलि पनि गर्ने छैनन्, विकासमा लगानीका कुरा भोलि पनि गर्ने छैनन्, बेरोजगारहरूलाई रोजगारी दिने कुरा जो चाहिँ मुख्य माग थियो, जो भ्रष्टाचारको विरोध, सामाजिक सञ्जालको जो प्रतिबन्ध त्यो फुकुवा र युवाहरू बेरोजगार भए, युवा युवती, यो बेरोजगारीको सम्बोधन पनि गर्ने छैनन्। विकराल रूपमा चाहिँ तपाईँको गाउँ खाली भएर मान्छे विदेशतिर भागिरहेछ, त्यसलाई फर्काउने कोसिस पनि उनले गर्ने छैनन्। यिनी विशुद्ध कुनै चाहिँ रणनीतिक योजनामा कसैको निम्ति यिनीहरू राजनीतिक खेलका पात्र बनिरहेका छन्। त्यस कारणले गर्दाखेरि अब यो कतातिर जान्छ भन्न सकिने स्थिति छैन। तर यसको चुरो कुरो एउटा छ, जेलेन्स्कीको चयन। यति हो सारमा। चाहे त्यो सङ्कटकाल मार्फत प्रत्यक्ष निर्वाचित कार्यकारीतिर जाओस्, चाहे चाहिँ गृहयुद्ध गराएर चाहिँ अब बहुराष्ट्रिय सेना ल्याउने र त्यस्तै खालको व्यक्ति अगाडि बढाउने होस्, मोडेल जेलेन्स्की हो। जेलेन्स्की मोडेलको एउटा मान्छे अगाडि बढाउनुको निम्ति वातावरण कसरी बनाउने, त्यो वातावरण नेपाललाई असफल राज्य बनाएर हुन्छ कि त्यो वातावरण एउटा ठुलो रक्तपात पश्चात सङ्कटकाल लगाएर हुन्छ, त्यो म जान्दिनँ अहिले। यो कुन दिशातिर जान्छ, यिनले पनि हिसाब किताब गरिरहेका होलान्, कुन दिशा यिनको निम्ति सजिलो हुन्छ त्यो यिनी पनि अध्ययन गरिरहेका होलान्। तर एकल व्यक्तिको खोजी यिनीहरूले गरिरहेका छन् जसले उनीहरूले भनेको सबै काम गरिदियोस्, आँखा चिम्लेर गरिदियोस्। यो दिशातिर देश अगाडि बढ्यो। सुशीला कार्कीको नियुक्ति यसको पहिलो स्टेप हो, पहिलो चाहिँ तपाईँको कदम हो र यो रिहर्सल हो, एउटा र मलाई यसमा के लाग्छ भन्छ भने यसको निम्ति, यसैकै निम्ति सुशीला कार्कीलाई प्रयोग गरिएको छ। त्यो पनि मेरो अनुमान छ। किन सुशीला कार्की, मैले जो जेलेन्स्की भने नि, जेलेन्स्की मोडेलमा सुशीला कार्कीको प्रयोग गर्न सम्भव छैन। उनको उमेरको कारणले, उनको पृष्ठभूमि, विगतको पृष्ठभूमि, पेसागत पृष्ठभूमि मात्र होइन, राजनीतिक पृष्ठभूमि सबैको कारणले अथवा ऊर्जैको कुरा होला भोलि, त्यो कारणले सुशीलालाई सधैँभरिको निम्ति प्रयोग गर्न सम्भव छैन। उनी त्यो द्वन्द्वको समयको निम्ति प्रयोग भएकी छिन्, किन व्यक्तित्व चाहियो जस्तो दलहरूलाई काउन्टर दिन सक्ने अथवा त्यसको ठाउँमा उनकै हाराहारीमा व्यक्तित्व छ है भन्ने व्यक्तित्व त चाहियो। जो बाहिर उछालिएका थिए नि तिनी व्यक्तित्वले पुग्दैन। जस्तो कुलमान, हर्कसाम के अरे चाहिँ तपाईँको के अरे चाहिँ यो बालेन शाह आदित्यका जो नाम आएको थियो नि त्यो पुग्दैन। पुग्ने व्यक्तित्व चाहिएको छ अहिले। त्यसको निम्ति सुशीला प्रयोग गरिएको छ। किन मान्छे उतैतिरकै हुन्, मान्छे उतैतिरकै हुन् र उनले पूर्वाधार बनाइदिन्छन्। जो अब एउटा अन्तिम खेलको अर्को चरण सुरु हुन्छ नि, मूल चरण जो सुरु हुन्छ, त्यसको निम्ति पूर्वाधार तयार पारिदिन सुशीला कार्कीको प्रयोग गरिएको छ। र देश अब कहाँ गयो भन्छ भने अन्तर्राष्ट्रिय शक्तिहरूको मुठभेडको दिशातिर देश गयो। अब दुईटा चिजको सिधा टक्राउ सुरु भयो नेपालमा। अब यो जो खेलिरहेको छ यो शक्ति, यसको पूर्ण पतन एउटा बाटो, त्यो भनेको यो देशको सङ्कटको पूर्ण निकास, नेपालको पूर्ण निकास वा नेपालको पूर्ण पतन। अब दुईटा बाटो मात्रै बाँकी रह्यो। हेरेर योभन्दा अरू केही होइन, भ्रम पाल्दै नेपाली हुन्छ। अब कसरी जान्छ म भन्न सक्दिनँ। र अर्को मैले देखेको के हो भन्छ भने जानी नजानी बाध्यताले अथवा स्वेच्छाले सेनाले जे भूमिका खेल्यो यति बेला, मेरो बुझाइ छ सेना पनि फस्यो। अन्तर्राष्ट्रिय भूराजनीतिको कारणले सेना फस्यो, यसको सहज अवतरण छैन। अब जो अगाडि बढ्यो यसको सहज अवतरणको बाटो मैले देख्दिनँ। सेना किन फस्यो भन्छ भने बहुराष्ट्रिय सेना आए पनि यसको काम रहेन, यो त्यसको मातहतमै काम गर्ने भयो, यो त्यहाँ पनि सिद्धो। बहुराष्ट्रिय सेना अथवा अर्को मैले जो जेलेन्स्की मोडेल भने अथवा चाहिँ सुशीला कार्कीबाट कति काम गराउने हुन् त्यो पनि हेर्नु बाँकी छ। किन अमेरिकासँग सैन्य सम्झौता गर्ने दबाब पनि यहाँ परिरहेछ, इन्डियन सेना ल्याउनु पर्ने कुरा पनि इन्डियाबाट दबाब आइरहेछ। सुशीलाले कति काम गर्न सक्छिन् त्यो म जान्दिनँ, केही समय हेर्नुपर्छ। तर अब यो मैले सङ्कटकाल लगाएर तपाईँको एकल जेलेन्स्कीको मोडेलतिर गए पनि अन्तर्राष्ट्रिय चाहिँ भूराजनीतिक मुठभेडको चपेटामा सेना पर्छ, सेना त्यहाँ पनि अप्ठ्यारोमा पर्छ। र बहुराष्ट्रिय सेना आयो भने पनि सेना त्यसको मातहतमा जान्छ, सेनाको औचित्य समाप्त हुन्छ। सङ्कटमा फस्यो सेना, अब यसबाट बाहिर निस्कन सक्ने सम्भावना मैले देख्दिनँ। अब बिल्कुल सम्भावना बन्द भइसकेको छ। या त सेना उत्रेर यो मिसनमा खुलेआम आउनु पर्यो, खुलेआम भन्छु मैले। त्यो भनेको के हो भन्छ भने नेटोको सदस्यको रूपमा उत्रिनु पर्यो यो मिसनसँग जोडिनु हो भने। अब होइन भने यसलाई रोक्नुको निम्ति अब अर्को एउटा रणनीति बनाएर सिधै पहल गर्नु पर्यो। यो गज्याङ गुजुङ यो जो नाटक छ नि होइन, यो पनि हो कि त्यो पनि हो कि, यो पनि होइन कि त्यो पनि होइन कि, अब सेना यसरी खेल्न सक्ने सम्भावनाको अब अन्त्य भइसकेको छ। अब हामी होसियार हौँ। मैले भने अब नेपालीहरूले बुद्धि पुर्याए, हेरौँ अब किन भन्छ भने यहाँको मान्छेलाई बुझ्न अरू 2-4 महिना लाग्ला। किन यहाँको मान्छे कस्तो छ भन्छ भने एउटा मान्छे परिवर्तन भयो भने जिन्दाबाद भन्न लागिहाल्छ होइन, रातारात केही पाइन्छ कि भन्ने यहाँको मान्छे लागिहाल्छ। 2-4 महिनापछि सबै थाहा पाउँछन्। मैले भने नि अब यो जो बर्बादी भयो नि, जुन मुद्दालाई बहाना बनाएर यो बर्बादी भयो, तिनी मुद्दाहरू केही पनि लागू हुनेवाला छैनन्, केही पनि लागू हुँदैनन्। त्यस कारणले अर्को चाहिँ मैले धेरै मान्छेको आशा के होला भन्छ भने दलहरूमाथि कारवाही होला, धेरै मान्छेको त्यो आशा छ, मैले त्यो देख्छु। यो पनि के भ्रम हो भने वर्ग नचिन्नुको भ्रम हो। यो वर्ग त्यो साम्राज्यवादी शक्तिको जो लेयर हो त्यसलाई चिन्न नसक्नुको परिणाम हो यो। र हामी कहाँ प्रश्न हुनुपर्छ, मैले के बुझ्छु भन्छ भने अहिले जो दुश्मन जस्तो देखाइएका छन्, हिजो एकै ठाउँमा राखेर यिनी सबै प्रयोग गरिएका हुन्।
र को कहाँ प्रयोग गरिएको छ सबैलाई थाहा छ। त्यसकारणले दललाई निमित्यान्न पार्न सजिलो छैन। किन भन्छ भने सुशीला कार्कीका आन्द्राभुँडी पनि उनले पनि समातेका छन्, सेनाका आन्द्राभुँडी पनि उनलाई थाहा छ, अथवा अरूका आन्द्राभुँडी पनि उनलाई थाहा छ। त्यसकारण यो दललाई हच्काउने, तर्साउने र एउटा चाहिँ सरल बाटोबाट अगाडि बढ्ने खेल मात्रै हो यो। योभन्दा ठुलो कुरो केही पनि हुँदैन। त्यो अर्थमा दलहरूको सबै सम्पत्ति राष्ट्रियकरण जो मान्छेको इच्छा छ र जुन चिजलाई आधार बनाएर मान्छे सडकमा आएको थियो, दलहरूको सबै लुटेको सम्पत्ति राष्ट्रियकरण, यो त मृग तृष्णा हो। यो मृगको जो प्यास हुन्छ नि, प्यास बुझाउने एउटा लालसा, हास्यास्पद काल्पनिक लालसा, मृग तृष्णा हो। होइन, कसरी हुन्छन् मिलेर यसरी नेपाल लुटेका सबैले? कसले लुटेको छैन यहाँ देश? दलले मात्रै देश लुटेर लुटिन्छ देश, त्यो हामी कल्पना गर्न सक्छौँ? माने सबै चाहिँ देश बनाउने अनि दलका लुटेरा मात्रै देश लुटेर त्यो सम्भव हुन्छ? दलले त तपाईँको लुटको लु पनि शब्द प्रयोग गर्न सक्दैन। यदि बाँकी सबै राम्रो हुन्थ्यो भने केही पनि छैन। सबै मिलेर लुटेका छन्, सबैले मिलेर आजसम्मका सबै अपराध गरेका छन्। तपाईँ अरू टाढा जानु पर्दैन, यही सुशीला कार्कीको कुरा गर्नुहोस्। सुशीला यो दलका कोटाबाट जो कोटा छुट्याएर न्यायाधीश सिफारिस गर्ने जो चलन नेपालमा चल्यो, त्यो निर्णय गर्ने व्यक्ति नै हुन्। न्यायालयलाई झोलेकरण गरेर न्यायपालिका सिद्ध्याउने मान्छे नै सुशीला कार्की हो। त्यसको निम्ति कति चलखेल भयो होला त्यसो अनुमान गरौँ, कति चलखेल भयो होला, कसले कति खायो होला, हैन? धेरै न्यायाधीश छन् अहिले त, झन्डै झन्डै चाहिँ 25-30% न्यायाधीश त सब दलका कोटाबाटै गएका न्यायाधीश छन् त्यहाँ। त्यसकारणले यिनको जो संलग्नता हो हिजोको, त्यो संलग्नताले कसैले कसैमाथि निर्णायक कारवाही गर्न दिँदैन, त्यो खतरामा पर्छ भोलि। त्यसकारणले तर्साउने हो, बाँच्ने आशा, आशाको त्यान्द्रो पनि राखिदिने, सातो पनि खाइदिने, ताकि आफू जे गर्न खोजिरहेको छ त्यो दिशामा तगारो नबनोस्, त्यो दिशामा अवरोध पार्ने चाहिँ आँट नगरोस्। जस्तो पुष्पकमलका कैयौँ फाइलहरू चाहिँ अख्तियारमा छन्, अरूका पनि भोलि दर्ता हुन्छन्, जस्तो आर्जु देउवाका पनि होलान्। र यो हुलमुलमा अर्को एउटा मैले के देख्छु हुन्छ भने, जति पनि घटना गए घटै ठ्याक्कै एउटै मिसनबाट चलेका मान्छेले पनि गरेका छैनन्। सबै चिज यहाँ पस्यो पछि कसैका व्यक्तित्व रिस साध्न पसे, दुनियाँभरि पसे, कसैलाई ठेगान लगाउने हिसाबले पसे, ताकि भोलि त्यसले टाउको उठाउन नसकोस्। र कतिपय त यो भित्रै दलभित्रै पनि योजना हुन सक्छ, जस्तो अहिले आइरहेछ नि, अहिले आइरहेछ यो डिजाइनको कुरा गर्दैनन् यिनीहरू, जस्तो काङ्ग्रेसभित्र गगनको आइरहेछ। अब पुरानो पुस्ता सिद्धिको खुरुक्क चाहिँ नयाँ पुस्तालाई पार्टी हस्तान्तरण गर्नु सबभन्दा राम्रो। यो खेल पनि छ त्यहाँभित्र। यो खेलमा सामेल चाहिँ भएका मान्छेहरू पनि प्रयोग गरिएका छन्। त्यही गगनकै विषयमा हामी बारम्बार सुन्छौँ, तपाईँको नेक्सस कहाँ छ, कहाँबाट चलेको हो, अमेरिकन राजदूतले हाम्रो सबभन्दा भरपर्दो चाहिँ कन्ट्याक्टको मान्छे हो भन्ने इमेल गरेका सारा कुराहरू पनि बाहिर आएका छन्। यिनै पनि भित्र प्रयोग भएका छन् कि बुझिन सक्नु छ। किन बुझिन सक्नुहुन्छ भने यो राज्यको सबै वृत्तको मान्छे बिकिसकेको छ र जसले प्रयोग गर्यो हेर्दाखेरि त्यसैले ठोकेको देखिन्छ। अचम्म लाग्दो कुरो शेरबहादुर र आर्जु जस्ता, किन शेरबहादुर भनेको त त्यो काङ्ग्रेसलाई पश्चिमा शक्तिहरूको गुण बनाइदिने मियो नै शेरबहादुर। आर्जुसँग बिहा गराइदिएर अमेरिकनहरूले गिरिजालाई टक्कर दिएर सिङ्गो काङ्ग्रेस चाहिँ तपाईँको अमेरिकन पोल्टामा लैजाने मियो नै शेरबहादुर। त्यो शेरबहादुर दण्डित भयो कसरी? मान्छेलाई बुझ्न गाह्रो भइरहेछ अहिले। दण्डित भयो कसरी त? अब यो हेर्दाखेरि कहिल्यै यही चाहिँ तपाईँको हुलचाल धमिलोको फाइदा उठाएर बिचमा अर्को मान्छे पनि खेलेको हुनसक्छ ऋषि विषादको निम्ति। जस्तो यहीँभित्र पनि छ त्यस्तो यही छ। जस्तो हामी सत्तामा सुन्छौँ यो पहिलोको, अहिले पनि सत्ता सेनाभित्र हिजोको चाहिँ तपाईँको दरबारे वृत्तिभित्र शाह र राणाहरूबिचको लडाइँ, राणाभित्र A class B class C class, एउटाले अर्कोलाई सहन नसक्ने होइन, आफ्नो विरोधी चाहिँ कहीँ जान खोज्यो भने त्यसलाई सिद्ध्याइदिन हरेक खालका खेल खेल्ने यावत चिजहरू छन् यहाँ। यस्ता चिजले पनि यहाँ काम गरिएका छन्। त्यसकारणले देश जटिल हुँदै गएको छ, अत्यन्तै जटिल दिशातिर अगाडि बढेको छ। हामी हताश हुनु हुँदैन, हामी हताश हुनु हुँदैन। मैले भने यो निकासको सङ्केत पनि हो। यो घटना क्षतिका बावजुद, यत्रो बर्बाद त हामी बेहोरिरहेका छौँ, यसका बावजुद हाम्रो निम्ति अबको चाहिँ दिन अथवा यो जो भोग्यौँ हामीले यो कष्ट क्षति, यो सौभाग्यमा बदलिन पनि सक्छ र त्यो सम्भावना प्रबल छ। यदि नेपालीले बुद्धि पुर्याए र यी निराश लाग्दा, पट्यार लाग्दा खेलहरू, जुन खेलहरूबाट यो देश बर्बाद मात्रै भयो केही पनि पाएन, यो देशको मान्छे बर्बाद मात्रै भयो केही पनि पाएन। अब यो गोलचक्रबाट फस्न नेपाली सक्यो, यो सबै देखेर यसबाट शिक्षा लिन सक्यो भने हाम्रो र हाम्रो देशको सुदिन आउँछ भन्ने कुरामा म विश्वस्त छु। र खेल त अगाडि बढ्यो, तर जसले यो पछिल्लो खेल खेल्यो, यो खेल खेल्ने पर्दा पछाडिको शक्ति पनि नेपालमा सफल हुन मैले सम्भव देख्दिनँ, के भन्छ भने यो अन्तर्राष्ट्रिय भूराजनीतिमा धेरै कमजोर भइसकेको शक्ति हो, अझै कमजोर हुँदैछ, अझै कमजोर हुँदैछ। तर उसको निम्ति पनि अन्तिम हो। जतै के अरे एउटा भन्छ नि तपाईँको मर्ने बेलाको चाहिँ छटपट्टि भन्छ नि त, मान्छेले बाँच्नुको निम्ति त मर्छु भनेर चाहिँ तपाईँको बुझ्दा बुझ्दै थाहा हुँदा हुँदै पनि कोसिस त गर्छ सास हुँदासम्म, किन त्यो स्वभाव हो, प्राकृतिक स्वभाव हो त्यो। त्यस कारणले कोसिस त जसले पनि गर्ने भयो, केपी ओलीले पनि गरेका थिए। अन्तिम अवस्थामा सारा देशमा आगो लागिसक्यो, उनी के भन्दै थिए साँझ, त्यत्रो भटाभट मान्छे मारेपछि दिउँसो साँझ के भन्दैछ, म मेटासँग झुक्दिनँ, बरु कुर्सी छोडिहालौँला, म मेटासँग झुक्दिनँ। बाँच्ने आशा त्यस्तो हुन्छ, लालसा, त्यसैले सिद्ध्यायो उनलाई। त्यस कारणले अहिले नेपालको भूराजनीति मैले भन्छु भने भूराजनीतिक जस्तो युक्रेन चाहिँ जुन सङ्कट युक्रेनमा देखियो नि अहिले जो विस्फोट भयो, मलाई लाग्छ त्यसकै हाराहारीको सङ्कट हो नेपालको अहिले। र यति गहिरो सङ्कट, यति गहिरो सङ्कट विश्वका अरू भूराजनीतिक कडीहरूमा देखिएको छैन। समस्या चारैतिर बढ्दै गएको छ, सङ्कट धेरै ठाउँमा छ, तर यति विस्फोटक अब परिस्थिति अन्यत्र मैले देख्दिनँ। नेपाल बिल्कुल दोसाँधमा अब उभिनै सक्यो। हामीले भ्रम नपालौँ, यही कहीँ शान्त होला कि, केही होला कि, यता होला कि, हल निस्केला कि, समाधान निस्केला कि, कहीँ चाहिँ भ्रष्टाचार चाहिँ निर्मूल होला कि, यो बचकाना सोचाइ हो। यो राज्य नबुझ्ने, नेपालको भूराजनीति नबुझ्ने, यिनी घटनाहरूका पछाडिको मिसन नबुझ्ने आला काँचा मान्छेहरूको चाहिँ तपाईँको सोचाइ हो यो। हामीले यो भ्रम नपालौँ। अब केही हेर्दै जानुपर्छ। मैले जे भनिरहेको छु यसमा पनि बाटोमा जिगज्याग आउन सक्छ। फेरि यसलाई पनि कसरी बुझ्नु भने फल्लाले यसो भनेको थियो, खै त यो त अर्कै ढङ्गले गयो, त्यस्तो कुरो गर्छ। अबुझ मान्छेले त्यस्तो कुरा गर्छ। किन भन्छ भने तपाईँको योजना सरल हुन्छ, सिद्धान्तमा सरल रेखामा हुन्छ। सिद्धान्त योजना भने त लेखिने कुरा हो, सूत्रमा हुन्छ, वाक्यमा हुन्छ। त्यसलाई प्रयोगमा लगियो भने त्यो घुम्न थाल्छ, जिगज्याग एकदम मोडदार चाहिँ तपाईँको गतिबाट अगाडि जान्छ। किन भन्छ भने त्यो बाहिर एक्सनमा गइसक्यो भने त्यससँग अरू तत्त्वहरू टक्राउँछन्, फ्याक्टरहरू टक्राउँछन्। टक्राएपछि जुन सोच बन्या हुन्छ त्यसरी सिधा रेखामा त्यो चल्दैन, उताबाट हान्छ, उताबाट हान्छ, उसले टक्कर दिन्छ, उसले अवरोध पार्छ अनि घुम्नुपर्छ। घुमाउदार। अब यो घुम्ने प्रक्रियामा मैले जे भनिरहेको छु, यिनी अहिलेका प्रारम्भिक जो योजना आस्था देखिन्छन् यसमा परिवर्तन हुन सक्छ, अर्को रूपमा यो अगाडि बढ्न सक्छ फेरि। किन सङ्कट र त्यो जटिलताले अर्को दिशातिर फर्काइदिन सक्छ। जहाँसुकै जाओस्, रूप जतिसुकै बदलियोस्, रूप जतिसुकै बदलोस्, यसले अर्को रूपमा पनि आउन सक्छ, हुनसक्छ। अर्को एउटा कल्पना गरौँ, अहिलेको निम्ति काल्पनिक हो, अब यसबाट पनि भएन, थेग्न सकिने स्थिति भएन। एकछिन मान्नुहोस्, अन्तर्राष्ट्रिय शक्तिको टक्राउ हुने अब स्थिति आयो। अब सेनाले त के थेग्नु, यत्रो विश्वको भूराजनीतिक टक्राउ, अब चाहिँ केही पनि रहन्न है, अब हामी पनि रहन्नौँ भन्ने स्थिति आयो भने अन्तिम कार्ड त्यही राजा भनिदिनु पनि सक्छ यिनीहरूले, त्यो मोडल पनि धकेल्न सक्छ। किन एउटा चाहिँ कुनै कवच हातमा लिकन प्रयोग गर्थ्यो, कसैले मुखौटा बनाउने हो, भोलि चाहिँ जिम्मेवार भए फस्यो भने त्यही फस्छ, त्यही सिद्धिन्छ। यस्ता केही चिजहरू भोलि देखिन सक्छन्।
है। अहिले त्यो भइसकेको छ, मैले त्यो भन्न खोजेँ होइन, तर उनीहरूले जस्तो राजा राजा चाहिँ पश्चिमाहरूले एउटा एजेन्डा प्रयोग गर्न खोजे नि यो चैत्रपछि होइन, राजावादी मुभमेन्ट आन्दोलन चाहिँ पश्चिमाहरूको, भजाइ खाने शब्द चाहिँ राजा र हिन्दू राज्य, यस्तै खालका कार्डहरू यिनले अरू पनि खोज्न सक्छन् यहाँबाट सहज भएन भने। त यो अहिले भन्न सकिन्न, तर केही खतराहरू सामान्यमा आए, जस्तो एसपीपी सम्झौता हुने, बहुराष्ट्रिय सेनाहरू यहाँ आउने, अब यसबाट तर्सिएर इन्डियनहरूले सेना पठाउने, अब चिनियाहरू पनि त्यही ढङ्गले एग्रेसिभ भएर आउने, यो सबै खतराको बाटोतिर देश गयो, निश्चित रूपमा गयो। किन भन्छ भने प्रधानमन्त्री बनेर चुनाव गराउने अनि राम्रो मान्छेलाई सत्ता हस्तान्तरण गर्नुको निम्ति यो खेल भएको छैन, यत्रो विध्वंस मचिएको छैन। र यो विध्वंस जो जेन जेड भन्ने चाहिँ निर्दोष केटाकेटी थिए तिनले गरेको पनि होइन, उनीहरू तीन छक परे, धेरैको त सातो गइसकेको छ। हामीले यो डरलाग्दो चिज नबुझेरै कसरी चाहिँ सतहमा चाहिँ आएछौँ भन्ने धेरैलाई अहिले अनुभूति भएको छ, धेरैको सातो गएको छ। र मलाई धेरै ठाउँबाट फोन गरे, 23 गते जो मान्छे आएको थिए अब त्यो भित्रका 70% मान्छेहरू अब सडकमा आउँदैनन्, माने यो मोमेन्ट भन्ने अब आउँदैनन्, त्यसरी तर्सिसक्यो यो सारा दृश्य देखेर। त्यस कारणले यो सबै चिज अरू केहीको चिजको निम्ति गरिएको छ। जब केहीको निम्ति गरियो भने त्यो गरिएको चिज अगाडि बढाउन हर सम्भव कोसिस गर्छन्। हामी सावधान भएर जाउँ र सबै घटनाहरूलाई मिहिन ढङ्गले निगरानी गरौँ, एकदमै मिहिन ढङ्गले। मैले भने गजबको विरोधाभास छ, मैले भने कस्तो अराजकता, कस्तो जबरजस्ती, संविधानवादको दुहाई दिने, कानुनको दुहाई दिने, प्रधानमन्त्री नियुक्तिको तरिका हेर्नुहोस्, संसद विघटनको तरिका हेर्नुहोस्, संविधानको नियुक्ति छ, डरलाग्दो खेल, नाङ्गो पाखण्ड, साह्रै ठुलो अनैतिकता को हत्कण्डा प्रयोग गरेर यति जोखिम लिएर यति बदनामी भएर पनि जो अगाडि बढिरहेका छन् तिनका काँधमा मामुली खालको अपराधको पिण्ड राखिएको छैन। यिनी डरलाग्दा पात्र हुन्। यो मिसनमा जो अगाडि बढिरहेका छन्, जो जो जोडिन्छन्, यी डरलाग्दा पात्र हुन् र मन्त्रीमण्डल त्यही ढङ्गले चयन हुँदैछ। यो ख्याल गर्नुहोस् नेपालले। लामो समयदेखि त्यो साम्राज्यवादी मिसनमा बरु आपराधिक वृत्तिका साथ संलग्न भएका मान्छेहरूको मन्त्रीमण्डल बन्दैछ। त्यो बनोस्, त्यसको नाम हेरौँला। त्यस कारणले त्यो कुनै देश चलाउने विज्ञ राम्रा मान्छेहरूको मन्त्रीमण्डल बन्दैन यहाँ, किन यो त मिसनको सरकार हो। यो सबै कोणबाट बुझ्न सकिन्छ। यसलाई फेरि अब परिदृश्य कस्ता चाहिँ देखिन्छन् त्यो अनुसार हामी छलफल गरौँला। अहिले सबै नेपालीहरू सजग हुन मैले जरुरी देख्छु। ध्यान राम्रोसँग तानौँ, प्रत्येक घटनालाई नियालेर हेरौँ र एउटा घटनालाई हिजोको घटना वा भोलि हुने घटनासँग जोडौँ, घटना जोडेरै बुझौँ। हामीले अलग अलग हेऱ्यौँ भने उनले हामीलाई फसाइदिन्छन्। अहिलेसम्म हामीले धोका खाएको त्यही हो। हामी एउटा घटना आज घट्छ, त्यसलाई आजकै घटना पनि बुझ्छौँ, स्वतन्त्र घटना पनि बुझ्छौँ, त्यो हिजोको कुन घटनासँग जोडिएको थियो भन्ने हामी बुझ्दैनौँ। त्यसकारण उनीहरू हामीलाई प्रयोग गरिरहेका छन्। यो सबै चिजलाई अलिकति सुधार्दै गयौँ भने हामी बुझ्छौँ पनि। यो शिक्षाको राम्रो अवसर पनि हो र शिक्षा भनेको हामीलाई अगाडि बढ्ने, काम गर्ने दिशातिर अगाडि बढ्नको निम्ति बाटो खोल्ने एउटा उपाय हो, तरिका पनि हो। यो दिशातिर जाउँ, हताश नबरौँ, एकदम उँचो मनोबल बनाऊँ, धैर्यता राखौँ। जटिल भइसकेको समस्या सुल्झाउन समय लाग्छ अथवा नराम्रोसँग चाहिँ बाँधिएको गाँठो फुकाल्न समय लाग्छ, सजिलो हुँदैन। नेपाल त्यस्तो भइसकेको थियो र यो सामान्य ढङ्गले यो निकास निस्किने सम्भावना छैन। यो बुझेर हामी त्यसको निम्ति बिल्कुल पूर्ण रूपमा तयार हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।